अस्ति मात्रै नेपाल सरकारले यो तरकारी र फलफुलमा गरेको जुन निर्णय थियो, साँच्चीकै जनताले के सोचिरहेको थियो भने नेपालको अहिलेको सरकारले जनताको स्वास्थ्यप्रति अलि सचेत भएर राम्रा निर्णयहरू पनि गरिरहेको रहेछ भन्ने किसिमको जुन लागिरहेको थियो, त्यसको 4 दिन नबित्दै जुन किसिमले क्वारेन्टाइन चेक नगरिकन सिधै चाहिँ ट्रकहरू चाहिँ भारतीय उसबाट उत्पादित तरकारी र मतलब फलफुलहरू भित्र्याउने जुन नीति लिएर आयो, एउटा चाहिँ सरकारले सबै कुरा निर्णय गरिसकेपछि, क्याबिनेटमा पास गरिसकेपछि सबै कुरा गर्दा गर्दै पनि कुनै कसैको प्रेसर अथवा चाहिँ आफ्नो विवेक नै प्रयोग नगरिकन जनताको जुन स्वास्थ्यप्रति जुन खेलबाड गर्ने किसिमको निर्णय, फेरि पहिले गरेको निर्णयलाई आफूले नै काट्ने किसिमको जुन काम गर्यो, यो चाहिँ मतलब अहिलेको सरकारको बहुत ही निन्दनीय काम हो। साँच्चीकै भन्नुपर्दा कुनै पनि निर्णय गर्नुभन्दा पहिले त्यसका राम्रा पक्ष र नराम्रा पक्षहरू केलाइकन त्यसपछि निर्णय गर्नुपर्ने हो र कमसेकम त्यो निर्णय लागू गर्नुभन्दा पहिले सम्बन्धित ठाउँमा जानकारी गराएर कसरी त्यसलाई लागू गर्ने भन्ने किसिमको कुराहरू ल्याउनु पर्छ। क्वारेन्टाइन सम्बन्धमा जुन ठाउँ क्वारेन्टाइन छैन त्यसको व्यवस्थापन गरेर त्यसपछि त्यो समय दिएर त्यसपछि गर्नुपर्ने हो। एक्कासी चाहिँ रोक्न लाउने, सयौँ ट्रकहरू चाहिँ नेपाल राज्यका बोर्डरहरूमा थन्किएर बसे, तरकारी सडेर गए, कुनै जानकारी नगरिकन त्यसरी गर्यो। त्यसपछि समातेर एकैचोटि सम्पूर्ण मतलब उसलाई चाहिँ खुला गरेर बिना क्वारेन्टाइन चेक गरिकन ट्रकका हिसाबले चाहिँ भिर्त्याउने एउटा कुनै किसिमको एक किसिमको के भन्न त्यसलाई भनेपछि अदृश्य शक्ति भन्ने कि मतलब प्रत्यक्ष हिसाबले जुन किसिमले प्रेसरमा आएर गभर्मेन्टले निर्णय गर्यो, यो बहुमतको गभर्मेन्टले गरेका निर्णय साँच्चीकै भन्नुपर्दा यो फितुलो भएर गएको छ। यो चाहिँ हामीले महसुस गरेका छौँ।